बच्ची पाल्नै सकिँदैन।
तपाईँको यात्रा चाहिँ केमा हुन्छ? सार्वजनिक गाडीमा हुन्छ कि ट्याक्सीमा हुन्छ कि पठाओमा हुन्छ तेजेन्द्र परियारको?
म आफ्नै व्यक्तिगतमै हिँड्छु। म खासमा कुरो त्यसो छ,
आफ्नै छ तपाईँको?
म आफ्नै व्यक्तिगतमा चाहिँ प्राइभेटमै हिँड्ने गर्छु म।
ए, सरकारी गाडीमा हिँड्न मन लाग्दैन?
सरकारीमा त मलाई हिँड्नै मन लाग्दैन,
नेपाल यातायात यो यस्तो हिँड्न मन लाग्दैन?
लाग्दैन यार। बसमा त म त झन् दिमाग खराब हुन्छ सर। हो, म एकचोटि कोटेश्वरबाट म बसपारा पुग्दाखेरि मलाई ज्वरो आयो क्या सर बसमा। त्यो भएर म बसमा चढ्दिनँ। अब चाहिँ म आफ्नै पर्सनल प्राइभेटमा चढ्छु।
बस किन फोहोर हुन्छ, गनाउँछ भनेर पनि हो कि?
त्यस्तो चाहिँ डोमिनेट गर्न तेजेन्द्रले गर्दैन, तर चाहिँ सबै यात्रुहरू त्यही बसमा हुन्छन् हुनलाई। अब अलि टाढा टाढा जानेहरू यहाँबाट यात्रा गर्नेहरू हुन्छन्। हामी यहाँ त्यहाँ नजिक अब के बसमा चढ्नु, अनि त्यही पनि फेरि बिहान चढ्यो भने कोटेश्वर पुग्दाखेरि दिउँसो 3 बज्छ, अनि त्यसो गर्दाखेरि गाह्रो
ए, त्यसो पठाओ चढ्नुहुन्छ तेजेन्द्र परियारले?
पठाओ इन ड्राइभर हुन्छ नि, अब यस्तै यस्तै चढ्ने हो क्या अब होइन।
ए।
अब चाहिँ सधैँभरि आफूलाई कहिलेकाहीँ त सर तेल हाल्ने पैसा नि हुँदैन, गाह्रो हुन्छ नि।